उच्च अदालतले तत्काल कानून विपरीत पक्राउ नगर्न आदेश दिएपछि प्रहरीको साइबर ब्युरोले पत्रकार दिलभूषण पाठकलाई प्रहरी कार्यालयमा उपस्थित हुन आउनु भन्दै सूचना जारी गरेको छ। साइबर ब्युरोले विद्युतीय कारोबार ऐन अन्तर्गत अदालतमा मुद्दा दायर गरेर पाठकलाई पक्राउ अनुमति लिएको थियो। ब्युरोको सूचनामा भनिएको छ, पक्राउ अनुमति प्राप्त भएको हुँदा यथाशीघ्र यस ब्युरो वा नजिकको प्रहरी कार्यालयमा उपस्थित भई अनुसन्धान कार्यमा सहयोग पुर्याइदिनु हुन अनुरोध गरिएको छ। उच्च अदालत पाटनले पत्रकार पाठकलाई तत्काल पक्राउ नगर्न सोमबार अन्तरिम आदेश दिएको थियो। न्यायाधीश ऋषिराज भण्डारीको एकल इजलासले सोमबार पाठकको निषेधाज्ञा निवेदनमाथि सुनवाई गर्दै अल्पकालीन अन्तरिम आदेश जारी गरेको थियो। आफू विरुद्ध जारी पक्राउ पुर्जी गलत कानून लगाई र गलत नियतका साथ जारी भएको भन्दै पाठकका तर्फबाट दिएको रिट निवेदनमा सुनवाई गर्दै अदालतले अल्पकालीन अन्तरिम आदेश जारी गरेको थियो। सोमबार मात्र उच्च अदालत पाटनले असार 5 गतेसम्म दिलभूषणलाई धरपकड नगर्न अल्पकालीन अन्तरिम आदेश दिएको छ। प्रहरीको साइबर ब्युरोले पक्राउ गर्न खोजेपछि पाठकका तर्फबाट उनकी श्रीमती शिखा परसाईले उच्च अदालतमा निषेधाज्ञाको निवेदन दायर गरेकी थिइन्। निवेदकको गम्भीरतालाई विचार गरी निवेदक दिलभूषण पाठकलाई कानून बमोजिम बाहेक धरपकड नगर्नु नगराउनु भनी उच्च अदालत नियमावली 2073 को नियम 42(1) क बमोजिम विपक्षीहरूका नाउँमा अल्पकालीन अन्तरिम आदेश जारी गरिदिएको छ, आदेशमा भनिएको छ। अर्को आदेश जारी नहुन्जेलसम्म अल्पकालीन अन्तरिम आदेश अनुसार उनलाई प्रहरीले पक्राउ गर्न नसक्ने आदेशपछि वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले बताएका थिए। यो आदेशले अहिलेलाई प्रहरीले पक्राउ गर्न सक्ने छैन उनले भनेका छन्। पाठकको निवेदनमा उच्च अदालतले अल्पकालीन अन्तरिम आदेश जारी गर्दै असार 5 गते दुवै पक्षलाई छलफलमा झिकाएको छ। तर छलफल अघि नै पक्राउ पुर्जी जारी भइसकेको भन्दै पाठकलाई कानूनी दायरामा आउन प्रहरीले सार्वजनिक सूचना जारी गरेको हो। जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भएको विषयमा पनि उच्च अदालतले प्रहरी र गृह मन्त्रालयसँग लिखित जवाफ माग गरेको छ। 15 दिनभित्रमा बुझाउन आदेशमा भनिएको छ। लिखित जवाफमा पक्राउ पुर्जी किन खारेज नगर्ने भनेर पनि सोधिएको छ। अदालतको आदेशपछि पनि लगातार दिलभूषणका परिवारका सदस्यमाथि पनि निगरानी राखिएको उनकी श्रीमती शिखा परसाईले बताएकी छन्। पाठक विरुद्ध नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा तथा परराष्ट्र मन्त्री आर्जु राणा देउवाका छोरा जयवीरले साइबर ब्युरोमा उजुरी दिएको र त्यसैका आधारमा पक्राउ पुर्जी जारी गरिएको भनिएको छ। पत्रकार पाठकले जयवीर देउवाले नक्साल स्थित हिल्टन होटल खरिद गरेको भन्दै आफ्नो युट्युब च्यानल टफ टकमा टफ एक्सप्लेनर सामग्री प्रसारण गरेका थिए। सो विषयलाई लिएर उनी विरुद्ध पक्राउ पुर्जी जारी भएको थियो। पाठकले निराधार कपोकल्पित ढंगले आफ्नो चरित्र हत्या गर्ने नियतका साथ सामग्री बनाएर युट्युबमा अपलोड गरेको भन्दै जयवीरले उजुरी दिएका थिए। त्यस कसुरमाथि अनुसन्धानका लागि भन्दै साइबर ब्युरोले पक्राउका लागि अनुमति लिएको हो। यस्तै परराष्ट्र मन्त्रीले आफ्ना पुत्र जयवीर सिंहलाई जोडेर समाचार प्रसारण नगर्न भन्दै एक मिडिया हाउसलाई धम्क्याएको खबर पनि सार्वजनिक भएको छ। यद्यपि परराष्ट्र मन्त्रीले पनि आफूले मिडियालाई नधम्क्याएको, सामान्य सोधीखोजी गरेको भन्दै खण्डन गरेकी छन्। पत्रकार पाठक विरुद्ध जेठ 28 गते नेपाल प्रहरीको साइबर ब्युरोले काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी लिएको थियो।